कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईहरुलाई सबैलाई स्वागत गर्दछु। हामीले यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीहरू दिँदै आएका छौँ। सदा जस्तै आज पनि हामी कोरियन भाषा बुकको युनिट 7 को सबै मिनिङहरू पढ्छौँ। यहाँ सबै मिनिङहरू दिएको छ, यो सबै पढ्नुहोला। 1 नम्बरमा छ फिल्डिङ। फिल्डिङ भनेको छ, फिल्डिङ भनेको बिल्डिङ। अर्को छ खाफोदा। खाफोदा भनेको गई हेर्नु। अर्को छ खाक्काउन। खाक्काउन भनेको नजिकको। अर्को छ खाङ। खाङ भनेको नदी। अर्को छ खाङरुङ। खाङरुङ भनेको खाङरङ। अर्को छ खाङओन्दो। खाङओन्दो भनेको छ, खाङओन्दो भनेको खाङओन्दो। अर्को छ खेङबोकगुङ भनेको ख्याङबोक दरबार। अर्को छ खेङजु। खेङजु भनेको खेङजु। अर्को छ खेङजिगा छुङ्दा भनेको दृश्य राम्रो हुनु। अर्को छ खेङहम। खेङहम भनेको अनुभव। यसैगरी अर्को रहेको छ ख्वानग्वाङजी। ख्वानग्वाङजी भनेको भ्रमण स्थल। यसैगरी अर्को रहेको छ खोरिम। खोरिम भनेको चित्र। अर्को छ खिनेम्फोम उल सादा भनेको चिनो, स्मरण गराउने वस्तु किन्नु, स्मरण गराउने वस्तु, याद हुने वस्तु, सामान किन्नु भनेको। अर्को छ नोरी खोङवान भनेको मनोरञ्जन पार्क। अर्को छ नोगा, नुगा। नुगा भनेको कसले। अर्को छ थाने ओदा। थाने ओदा भनेको गएर आउनु। अर्को छ थानिदा। थानिदा भनेको जाने आउने गर्नु। अर्को छ थान्जे एहेङ भनेको सामूहिक भ्रमण। यसैगरी अर्को रहेको छ थेजन हेसु एकजाङ भनेको थेछन सामुद्रिक किनार। अर्को छ थोजाखादा। थोजाखादा भनेको पुग्नु। यसैगरी अर्को रहेको छ थोङ्गुल। थोङ्गुल भनेको गुफा। अर्को छ थुरामा छ्वालहेङजी भनेको ड्रामा सुटिङ स्थल। अर्को छ मान्दुल्दा। मान्दुल्दा भनेको बनाउनु। अर्को छ मात्नोन। मात्नोन भनेको मिल्ने। यसैगरी अर्को रहेको छ मुक्ता। मुक्ता भनेको बस्नु, रहनु। अर्को छ मिरे। मिरे भनेको भविष्य। अर्को छ मिनबाक। मिनबाक भनेको लज, होमस्टे। अर्को छ मिन्सोकछोन। मिन्सोकछोन भनेको प्राचीन शैलीको गाउँ। अर्को छ फादा। फादा भनेको समुद्र। अर्को छ फापायो। फापायो भनेको व्यस्त छु। अर्को छ फाकमोल क्वानुल ख्वानरामहादा भनेको सङ्ग्रहालय अवलोकन गर्नु। अर्को छ फल्स। फल्स भनेको पहिले नै, चाँडै। अर्को छ बुसान। बुसान भनेको बुसान। अर्को छ फुलगुक्सा। फुलगुक्सा भनेको फुलगुक्सा। अर्को छ फेङ्गी। फेङ्गी भनेको हवाई जहाज। अर्को छ फेङ्गी फ्यु। फेङ्गी फ्यु भनेको हवाई जहाजको टिकट। अर्को छ सारमदोरी छिन्जलहादा भनेको मानिसहरू दयालु हुनु। हजुर, यो चाहिँ सबै बोल्नुपर्ने हुन्छ, शब्द अनि अर्थ। यो कोरियनको शब्द यो सबै हेरेर पढ्नु होला है। यसैगरी अर्को रहेको छ सान। सान भनेको पहाड। अर्को छ सौल सिटी थुवा भनेको सौल सिटी भ्रमण। अर्को छ सहेआन। सहेआन भनेको पश्चिमी भेग। अर्को छ सम। सम भनेको टापु। अर्को छ सोक्छो। सोक्छो भनेको सोक्छो। अर्को छ सुक्सो। सुक्सो भनेको आवास। अर्को छ सुक्सुरुल एयाखादा भनेको बस्ने ठाउँ, आवास बुक गर्नु। अर्को छ आरुम थाप्ता। आरुम थाप्ता भनेको सुन्दर हुनु। अर्को छ आराथुसेयो भनेको जानी राख्नुहोस्। अर्को छ अतेयो। अतेयो भनेको कस्तो छ क्वेसन गर्दा। अर्को छ एहेङ। एहेङ भनेको भ्रमण, हामीले माथि पनि पढेका थियौँ। अर्को छ एहेङसा। एहेङसा भनेको ट्राभल एजेन्सी। अर्को छ एहेङ उल्गे खेहुई खादा भनेको भ्रमणको योजना बनाउनु। यसै गरी अर्को रहेको छ एहेङ उल छुनबी हादा भनेको भ्रमणको तयारी गर्नु। अर्को छ एहेङजी। एहेङजी भनेको भ्रमण आकर्षण। अर्को छ एयाखादा। एयाखादा भनेको बुक गर्नु। अर्को छ ओन्छन। ओन्छन भनेको तातो पानी। अर्को छ उइगुगिन रेक्जिवान सेन्टर भनेको विदेशी मजदुर सहयोग केन्द्र। अर्को छ वेगुगिन साङदामसो। साङदाङसो भनेको विदेशी मजदुर परामर्श केन्द्र। अर्को छ युमेङहादा भनेको प्रसिद्ध हुनु। अर्को छ युसु होसु थेल भनेको युवा होस्टेल। अर्को छ युजक्जी। युजक्जी भनेको ऐतिहासिक स्थल। अर्को छ इबन। इबन भनेको यो पटक, इ भनेको यो, बन भनेको पटक। अर्को छ इयुङहादा। इयुङहादा भनेको प्रयोग गर्नु। अर्को छ इसुल्ते। इसुल्ते भनेको हुँदाखेरि, रहँदाखेरि। अर्को छ छाक्नेन। छाक्नेन भनेको गत वर्ष। अर्को रहेको छ छदो। छदो भनेको म पनि। अर्को छ छरेमहादा। छरेमहादा ए सरी छरेमहागो। छरेमहागो भनेको सस्तो भएर। अर्को छ छन्जुबी फिम्बाप भनेको छन्जुको मिक्स राइस। अर्को छ छङ्बो। छङ्बो भनेको सूचना। अर्को छ छेजुदो। छेजुदो भनेको छेजुदो। अर्को छ छुन्बी। छुन्बी भनेको तयारी। अर्को छ छिमुल सादा। छिमुल सादा भनेको सामान प्याक गर्नु। अर्को छ छिमुल फुल्ता। छिमुल फुल्ता भनेको सामान खोल्नु। अर्को छ छामेहादा। छामेहादा भनेको भाग लिनु, समाविष्ट हुनु। अर्को रहेको छ छुक्चेरुल खुगेङहादा भनेको चाडपर्व अवलोकन गर्नु। यसै गरी अर्को रहेको छ छुन्छन। छुन्छन भनेको छुन्छन। अर्को छ छुलबालहादा। छुलबालहादा भनेको प्रस्थान गर्नु। अर्को छ खोन्दो। खोन्दो भनेको रिसोर्ट। यस च्याप्टरको अन्तिम प्याराग्राफमा रहेको छ। हामीले हाम्रो भिडियो अनुसार अन्तिम प्याराग्राफमा राखेका छौँ। अर्को छ थोकी। थोकी भनेको खास गरी। अर्को छ फेन्सेन। फेन्सेन भनेको सामान्य रिसोर्ट। अर्को छ फोक्फो। फोक्फो भनेको झरना। अर्को छ फ्युरुल सादा भनेको टिकट किन्नु। अर्को छ हानगाङ रामसन भनेको हान नदीको फेरी डुङ्गा। यो बुझेर पढ्नुपर्छ है, ठ्याक्कै त्यही पढ्नुपर्छ भन्ने हुँदैन, हामीले बुझेर क्वेसनको उत्तर चाहिँ दिन सक्नुपर्छ। अब यो ठ्याक्कै यसलाई के भनेर पढ्ने भन्दा नि यो ठ्याक्क बुझेर पढ्नु होला। अर्को छ हाल्लासान। हाल्लासान भनेको हल्लास पहाड। अर्को छ हानबोक। हानबोक भनेको कोरियन राष्ट्रिय पोसाक। अर्को छ हाल्ग एयो भनेको गर्नेछु। अर्को छ हेउन्दे। हेउन्दे भनेको हेउन्दे। अर्को छ होसु। होसु भनेको ताल। अर्को छ होटेल। होटेल भनेको होटेल। अर्को छ हिउगा। हिउगा भनेको बिदा। हजुर, आज हामीले कोरियन ल्याङ्ग्वेज, कोरियन भाषाको युनिट 7 को सबै मिनिङहरू पढ्यौँ। यो सबै ए टु जेड सबै डिटेल दिएको छ। यो सबै कुनै पनि नछुटाइकन पढ्नु होला, तपाईँ मजाले पास गर्नुहुन्छ। यो हामीले त्यही भनेरै अब कसैको तपाईँको इन्स्टिच्युट जाने सम्भावना नहुने अवस्थागामीहरूलाई हामीले यहीबाट सबै कुनै पनि नछुटाइकन सबै अपलोड गरेका हौँ। हामी सबै अपलोड गर्नेछौँ थप जानकारीहरू पनि। साथै यस च्यानलमा केही कमी कमजोरीहरू छ भने सबै भनिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला।